नेकपा माओवादी केन्द्रले एमालेसँगको पार्टी एकता सुनिश्चित भइसकेको जनाएको छ। माओवादी केन्द्रको आइतबार बिहान बसेको बैठकले एमालेसँगको पार्टी एकता सुनिश्चित भइसकेको निष्कर्ष निकालेको हो। ललितपुरको खुमलटार स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा बसेको बैठकले पार्टी एकता सम्मानजनक र न्यायोचित हुनुपर्ने अडान पनि दोहोर्याएको छ। बैठकमा पार्टीका नेताहरूले पार्टी एकताका लागि केही समय लाग्न सक्ने उल्लेख गर्दै तत्काल एकता घोषणाको मिति भने तय गर्न नहुने धारणा राखेका थिए। पार्टी एकता अनिवार्य रहेको तर मिति घोषणा तत्काल गरिहाल्ने अवस्था भने नरहेको निष्कर्ष निकालिएको पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिइन्। बैठकमा अध्यक्ष दाहालले पार्टी एकताका लागि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफल सकारात्मक दिशामा अघि बढेको बताएका थिए।
दुवै पार्टीका नेता, कार्यकर्ता, नेपाली जनताले अनुमोदन गरेको अहिलेको राष्ट्रको आवश्यकता पार्टी एकता चाहिँ मतलब सम्पन्न गर्ने कुरा चाहिँ सुनिश्चित छ। त्यो पार्टी एकता सिद्धान्तनिष्ठ, समानता, सम्मानजनक र न्यायोचित आधारमा चाहिँ एकता सम्पन्न हुनेछ भन्ने कुरा चाहिँ अध्यक्षले राख्नुभएको छ। अरू केन्द्रीय सदस्य, अहिले कार्यालयका सदस्यहरूले आफ्ना केही सुझावहरू राख्नु भएको छ र अगाडि बढेको एकता सकारात्मक भएको कारणले सबैको समर्थन छ। तिथि तोक्न सकिन्न, अलिकति टाइम लिएला, तर फेरि एकता अनिवार्य हुन्छ।
बैठकमा अध्यक्ष दाहालले पार्टी एकता गर्ने निर्णय दुवै पार्टीका नेता कार्यकर्ताहरूले अनुमोदन गरेको र त्यो राष्ट्रिय आवश्यकता पनि भएकाले त्यसबाट पछि हट्ने अवस्था नरहेको बताएका छन्। दुई पार्टीबीच पार्टी एकता कुन अनुपातमा गर्ने भन्ने एजेन्डामा विवाद छ।
सम्भव उनीहरू काठमाडौँ गएको।